श्री गणेशाय नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतास्तुन्वन्ति देव्यैस्तव वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यान्ति नं योगिनो ईशान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितो जलबपो शुक्लाम्बरा मल्लिकां मालालङ्कृतकुण्डला प्रविलसात् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्ष मालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादवक्षामि नारायण कथामिमां। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेतः। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। उमाकान्ता हर त्रिपुरारे मृत्युञ्जय वृषभदक्ष शूलिन गङ्गा हर मृद मदनारे। हर शिव शङ्कर गौरी वन्दे गङ्गाधरमीशं। रुद्रां पशुपति मिखानां फलहे काशीपुरीनाथं। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। भो उमा महेश्वराभ्यां नमः। परमानन्द परम आनन्दमय स्कन्द पुराण अन्तर्गत केदारखण्ड माघ महात्म्यको कुमार अगस्त्यद्वारा संवाद गरिएको श्री स्वस्थानी परमेश्वरीका अमृत यहाँहरू आस्वादन गर्दै हुनुहुन्छ। सबैको दिन शुभ रहोस् भन्ने कामना गर्दै श्री परमेश्वरीका महात्म्य प्रारम्भ हुन्छ। जय भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास स्वरूपिणौ। कुमारजीले आज्ञा भयो, हे अगस्त्य महामुनि, गोमाको विवाह शिव शर्मासँग विवाह भयो र आनन्दपूर्वक शिवभट्ट सतीको सेवामा सेवित भएर सेवा प्राप्त गरेर भने भनेका मिष्टान्नहरू पकवानहरू भोजन गर्न पाएर शिव शर्मा पनि हट्टाकट्टा राम्रो हुनुभयो, सौन्दर्य हुनुभयो। किन भन्दाखेरिमा अन्नमय शरीर हो। शरीरलाई ठिक ठिक समयमा प्रसाद हवन गर्न सके शरीर हष्टपुष्ट हुने गर्दछ। भगवानको मन्दिर राम्रो हुन्छ, सुन्दर देखिन्छ। कुमारजीले आज्ञा भयो, समय प्राप्त भयो। आनन्दपूर्वक रहँदा रहँदै 9-10 वर्षको समयसम्म हे अगस्त्य महामुनि आनन्दपूर्वक गोमाका साथमा सती ब्राह्मणीको सेवा प्राप्त गरेर बस्नुभयो। शिवभट्ट पनि बडो खुसी हुनुभयो, किन भन्दा आज आफ्ना छोरी ज्वाइँ आफ्ना अगाडि नै छन्। सम्पूर्ण प्रकारका हाउ लाउ बिलाउ यो सुन्दरताले गर्दा आफू पनि आनन्दित भएका छन्। शिव शर्माले समय प्राप्त हुँदै गयो, विचार गर्नुभयो अब यहाँ सधैँ बसेर समय व्यतीत हुने गर्दछ, अब आफ्नो घर पनि जानु पर्यो भन्ने बहाना बनाउनु भयो। शिव भट्ट एवं सतीका पासमा गएर, हे पिता माताजी, हजुरहरूले कन्यादान दिनाले म धन्य भएँ। 16 वर्षदेखि कन्याको खोजी गरिरहँदा 72 वर्षको समय लगभग पार हुनै लाग्दाखेरि मलाई कन्यादान प्राप्त भयो र हजुरहरू बडो धन्यशाली हुनुहुन्छ। किन धन्यशाली हुनुहुन्छ भने मलाई कन्यादान दिएर उपकार गर्नुभयो। पृथ्वी धरणी नै दान गरेको पुण्य कन्यादानको पुण्य हुन्छ। त्यसो हुनाले समयमा असक्षम जनहरू कन्याहरूको विवाह गर्न असक्षम भएर गरिब जनहरू बसेका छन् भने अलिअलि सहयोग गरिदिनु, त कन्यादानको फल मिल्दछ, ठुलो दशाश्वमेध यज्ञ गरेको फल मिल्दछ भनेर शास्त्र पुञ्जहरूले आख्यान गरेका छन्। कुमारजीले आज्ञा भयो, अब धेरै समय पनि यहाँ बसेर के हुन्छ र, अब आफ्नो घर गएर व्यवस्था गरेर हे पिता माताजी म चाँडै आउँछु, 2 महिनाका लागि गोमा यहीँ बस्दछिन् र पुत्रीले हजुरकोहरूको सेवा शुश्रूषा पनि गर्नेछिन्, सम्पत्तिको रक्षा पनि गर्नेछिन् र 2 महिनामा म आफ्नो घरको हेरविचार गरेर आउँदछु भनेर आज्ञा भयो। गोमाले सुन्नु हो, हे स्वामी, मलाई एक्लै छोडेर हजुर कहाँ जान लाग्नु भएको? हजुरले पिता माताजीसँग बिन्ती भाव गरेको मैले सुने। हजुर जहाँ जानुहुन्छ म पनि त्यही स्थानमा जान्छु। म पिता माताजीसँग विदा भएर हजुरका समीपमा नै हजुर जहाँ जानुहुन्छ म त्यही स्थानमा जान्दछु। विवाहको दिव्यता यही नै हो। छोडेर अलग अलग बस्नका लागि जानका लागि विवाहको कन्यादानको कार्य भएको होइन। जाऊ पिता माताजीसँग विदा मागेर आऊ भनेर बताउनुहुन्छ। भगवानका श्री आज्ञाले शिव शर्माले फेरि भन्नुभयो, हे गोमा, तिमी बालिके छौ, फेरि आनन्दले सम्पदामा हुर्किएकी, दुःख नपाएकी, कलकलाउँदो खालको यस्तो प्रकारको शरीर छ र म त सुख दुःख जे पनि भोग्न सक्दछु, तिमी जानका लागि त त्यति उपयोगी छैन भनेर बताउनु भयो। होइन, जहाँ स्वामी नारायणले बस भन्नुहुन्छ, जहाँ जाउँ भन्नुहुँदछ, उसको सेवा, उसको सुख, उसको दुःख, उसको खुसीमा आफूले पनि खुसी थपिदिनु नै अर्धाङ्गिनीको काम हुन्छ। त्यसैले हे स्वामी, म जसरी पनि हजुरसँग जान्छु, हजुर बेगर म 2 घन्टा 2 घडी पनि म रहन सक्दिनँ भनेर आज्ञा हो। ओहो, शिव शर्माले भन्नुहुन्छ, जाऊ पिता माताजीसँग विवाह भएका स्वामीसँगै म जान्छु भनेर बिदा भएर आऊ। जानुभयो, साष्टाङ्ग दण्डवत परैबाट गर्नुभयो। पिता माताजीलाई आफ्ना स्वामीसँग स्वामीको घर जानका लागि बिन्ती भाव गर्नुभयो। शिवभट्ट सती ब्राह्मणीले सम्झाउनु भयो, तिमी बाहेक हाम्रो कोही छैन, छोरी ज्वाइँ तिमीहरू बसेर हाम्रो घर कति उज्यालो भइरहेको थियो, हामीलाई पनि रमाइलो लागेको थियो, हाम्रा सन्तान छैनन्, सन्तान एउटा भनेको तिमी नै हो। बडो दुःख गरेर त्यो सन्तान पनि हामीले पायौँ। ठिकै छ, तपाईँहरू यहीँ बस्नुहोस्, यहीँ आनन्दले सुखभोग गर्नुहोस्, ठिकै छ। ज्वाइँ जानुहुन्छ यदि भने पनि 2 महिनामा फर्केर आइहाल्नुहुन्छ, तिमी यहीँ बस भनेर आज्ञा भयो। गोमाले भन्दछिन्, हे पिता माताजी, लोकका लागि पनि विवाह गरेकी कन्या घरमा बस्नु हुँदैन, बढेकी कन्या घरमा बस्नु हुँदैन, स्वामीलाई छोडेर कन्या घरमा बस्नु हुँदैन। राम्रो नराम्रो खुरन्डो जुनै जस्तो सुकै होस्, पति भनेको पति नै। किनभने कन्यादान गरेर दिइसकेपछि स्त्री जातिले माइतमा बस्नु हुँदैन, आफ्नो घर गरी खानु पर्दछ, सुख दुःख जे हुन्छ सो गर्नुपर्दछ। शास्त्रले आख्यान यही गर्नुभएको छ। स्त्री धर्मको विषयमा भीष्म पितामहले यो आख्यान गर्नुभएको छ र बारम्बार यो हाम्रो धर्म, जप, ध्यान, पुण्य कर्म, सारा तीर्थराजहरूको स्नान भनेको स्वामीको सेवा र उसकोलाई खुसी राख्नु नै हो। त्यसैले मेरा स्वामी वृद्ध हुनुहुन्छ, जाँदा कतै केही भयो भने कसले हेर्छ, म गएर आउँछु। चाँडै पिता माताजीको दर्शन गर्नलाई हामी आउँदछौँ भनेर बिदा माग्नुभयो। ब्राह्मणले ठिकै छ, राम्रै भनेको हो, जाऊ चाँडै आऊ है भनेर आज्ञा भयो। अब गए आफ्ना लालगढी जस्ता गोमा एवं स्वामी शिव शर्मा गएको देखेर देखिन्जेल हेर्नुभयो, त्यसपछि रुखमा चढेर हेर्नुभयो, अझै देखिन छोडेपछि अट्टालीहरूमा उच्च स्थानमा बसेर हेर्न लाग्नुभयो। हाँगामा चढेर रुखमा जहाँसम्म देखिन्छ एकोहोरो लागेर एकटक लागेर हेरिरहनु भएको थियो। त्यो रुखको हाँगै भाँच्यो, पति पत्नी नै खसेर देह अवसान भयो। तुरन्तै शिवका गणहरू कैलाशबाट पाल्नुभयो र दिव्य विमानमा आरूढ गराएर कैलाशमा आनन्दपूर्वक शिवभट्ट र सती ब्राह्मणी राज गर्न लाग्नुभयो। दिव्य देह धारण गरेर शिव स्वरूप बनेर नै कैलाशको आनन्द लिन लाग्नुभयो भन्ने दिव्यमय अमृत कुमारजीका मुखारबिन्दबाट अगस्त्य महामुनिले श्रवण गर्नुभयो। अब विदा भएर धेरै टाढा पुगिसकेपछि डोलेहरूले बोकेका छन्। बडो आमाले पनि श्रृङ्गार गरेर असाध्यै राम्रा गहनाहरू लगाइदिनु भएको छ, श्रृङ्गार गरिदिनु भएको छ, षोडशोपचारको श्रृङ्गार गर्नुभएको छ। डोलेहरूले शिव शर्मा र गोमालाई बोकेर धेरै टाढासम्म पुगे। रात्रिको समय भयो। हे अगस्त्य महामुनि, त्यहाँ सारा थकानहरू पनि लागेको छ, भोजनको धेरै तयारीहरू छँदैछन्। त्यो स्थानमा गएर विचार गर्नुभयो, रातको समय पनि भएको छ, अब यहाँ राम्रो ठाउँ पनि रहेछ, यहीँ बसेर आजको रात गुजारा गरौँ, भोजन गरौँ भनेर सबैले भोजन गरे। शिव शर्माले पनि भोजन गर्नुभयो, सतीले गोमाले भोजन गराउनुभयो, डोलेहरूले भोजन गरे, सबै आनन्दले सुतेका थिए। भगवान महादेवका श्री श्रापले गर्दा त्यो गोमाले लगाएका सम्पूर्ण गहनाहरू चोरले आएर चोरेर लगे। बिउजिँदाको समयमा हे अगस्त्य महामुनि, लगाएका गहना केही पनि छैनन्, भएका सम्पत्ति पनि सबै चोरले चोरेर लगे। गोमा रुन लागिन्। दैवले पनि कति दुःख दिएको होला। 7 वर्षकी हुँदा 70 वर्षको स्वामी पाएँ, अब राम्रा राम्रा वस्त्र अलङ्कारहरू लगाएर आफ्ना घर जान्छु भन्दा चोरले चोरेर लग्यो। दैव कस्तो हो तपाईँ? रोदन क्रन्दन गर्न लाग्नुभयो। एकैछिनमा अलि धैर्य धारण गरेर यो भगवान त्यो दिन श्राप दिने विभो महादेव हुनुहुन्छ, आफ्नो कर्ममा जे लेखिएको छ सो भोग्नै पर्दछ। फेरि सान्त्वना गरेर आज्ञा भयो, हे अगस्त्य महामुनि, डोले हो, तिमीहरू अब फर्क, मलाई कुनै पनि तपाईँहरूलाई भोजन गराउनका लागि हामीसँग सम्पत्ति छैन, खानेकुरा पनि छैन, दिने दक्षिणालीहरू पनि छैन, पैसाहरू पनि छैन। त्यसो हुनाले घर गएर पिता माताजीका चरणमा यस्तो भयो भने यो खबर सुनाइदियो, हामी बिस्तारै आनन्दपूर्वक यहाँबाट आफ्नो घरतिर जाँदछौँ भनेर बिदा दिनुभयो। डोलेहरूले गोमा एवं शिव शर्माका चरणमा वन्दन गर्नुभयो र घरतिर फर्किनुभयो भन्ने पावन्यमय प्रसङ्ग अमृत कुमारजीले अगस्त्य महामुनिलाई श्रवण गर्नुभयो, गराउनुभयो। समय अलिकति व्यतीत भयो। यताउता कन्दमूलहरू हेर्नुहुन्छ, केही कन्दमूलहरू पनि देखिएनन्। निकै समय व्यतीत भए र विचार गर्नुहुन्छ। गोमाले भन्नुभयो, भगवान साह्रै भोक लागेको छ, हजुर वृद्ध हुनुहुन्छ, म फलमूलहरू खोजेर लिएर आउँदछु, अनि भोजन हजुरले पनि गरिबक्स्योस्, कन्दमूल खाइबक्स्योस्, जल प्यास लागेको छ, जल देखिँदैन, जल पनि पिउन पाएको भए उपयोगी हुन्थ्यो भनेर जिज्ञासा गर्नुभयो। शिव शर्माले भन्नुहुन्छ, गोमा चिन्ता नगर, यहाँभन्दा केही टाढा अति सुन्दर तलाउ छ र त्यो लटरम्म चारैतिर फलमूलहरू लागेका छन्, त्यहाँ गएर बसौँ। त्यहाँ बस्ने ठाउँको व्यवस्था पनि छ र त्यहाँ जलपान पनि गर्न पाइन्छ। कलरव चराहरू पनि राम्रा प्रकारद्वारा आफ्ना गानहरू गाइरहेका हुन्छन्, फलमूल कन्दमूलहरू पनि पाइन्छ भनेर आज्ञा भयो। आफ्ना स्वामीका श्री आज्ञा बमोजिम सोही स्थानमा जानुभयो। बडो सुन्दर ठाउँ रहेछ। गोमालाई असाध्यै खुसी लाग्यो, हे अगस्त्य महामुनि। र उहाँले कन्दमूलहरू ती फलहरू टिपेर आफ्ना स्वामीलाई भोग लगाउनु भयो, जल पान गराउनु भयो, आफूले पनि जल लिनुभयो, खुसी भएर रहे। यो पावन्यमय समयमा गोमा गर्भिणी पनि हुनुभएको छ। उहाँले विचार गर्नुभयो, परमात्मन अब हामी यहीँ मात्र बसेर हुँदैन, आफ्नो घरतिर लागौँ भनेर जिज्ञासा गर्नुभएको छ। शिव शर्माले भन्नुभयो, ल जाउँ, बिस्तारै बिस्तारै जाने, हाम्रो घर अलिकति उच्च ठाउँमा पर्दछ, पहाडहरू पार गर्दै गर्दै जानुपर्छ, पहाडीहरूमा चढ्दै जानुपर्दछ, तिमीलाई गाह्रो हुन्छ, त्यसैले हे गोमा सुस्त सुस्त भएर बिस्तारै बिस्तारै हिँड भनेर अनेक प्रकारका मिठा वाक्यहरू बोल्दै, थकानलाई मेटाउँदै, बस्दै, आनन्द लिँदै गोमा र शिव शर्मा आफ्नो आश्रयतिर प्रस्थान गर्नुभयो। बडो दिव्यमय प्रकारद्वारा परमात्मा अगाडि जब पाल्दै हुनुहुन्छ, अति सुन्दर अति मनोरम स्थानमा भगवानले एउटा साधारण एउटा घरको तयारी गर्नुभएको छ र त्यो घर नै हाम्रो हो, गएर हेर त भनेर आज्ञा भयो। श्री स्वस्थानी परमेश्वरै नमः। त्यो घर हाम्रो हो। त्यहाँ खरको घर उत्पत्ति गरेर शिव शर्माले भन्नुहुन्छ यो हाम्रो घर हो, गएर हेर। त्यो घर गएर हेर्नु हो, घरमा त कुनै पनि चिजहरू छैन, माकुराको जालो लागिरहेको छ। हेर्दाखेरि कोही पनि जनहरू पनि बास नगरे जस्तो यस्तो देखिन्छ, तैपनि आफ्नो भाग्यले बनाइ ल्याएको यो आफ्नै घर हो, आफ्नो आश्रय हो भनेर धैर्य धारण गरेर गोमाले त्यसलाई सफा गर्नुभयो, लोप पोत्न लाग्नुभयो, असाध्यै राम्रोसँगले श्रृङ्गार गर्न लाग्नुभयो, झाड बुहार गर्न लाग्नुभयो। शिव शर्मा आनन्दले शयन गर्नुहुन्छ। हे अगस्त्य महामुनि, वास्तवमा शिव शर्मा साक्षात् भगवान शिव स्वरूप नै हुनुहुन्छ, भगवान शिव नै हुनुहुन्छ। समय प्राप्त हुँदै गयो। भगवानका दिव्यमय प्राकश्यमय स्वरूप अनगिन्ती छन्, गनेर सकिँदैनन्। त्यो परमात्माका लीला कल्याणका लागि नै सर्वोपरि सर्वानन्द मङ्गलमय छन्। यहाँ आनन्दपूर्वकद्वारा भगवान महादेव आराम गर्न लाग्नु भएको छ र महादेव स्वरूप साक्षात् शिव शर्मा स्वरूपमा चाहिँ साधारण मानवको जस्तो देखिनुहुन्छ, बुढो वृद्ध जस्तो देखिनुहुन्छ, तर वास्तवमा त्यो भगवान शिव नै सम्पूर्ण प्राणीहरूका अव्यय आत्मा रूप विभु हुनुहुन्छ भन्ने विषय हे अगस्त्य महामुनि जीव जगतले जान्नु पर्दछ। परमात्मा लीला कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थवान परमात्मा हुनुहुन्छ। त्यसैले जीवको कल्याणका लागि नै भगवानका दिव्यमय लीला अमृतहरू आस्वादन हुने गर्दछन्। विचार गर्नुभयो, अब हे म समय प्राप्त भएको छ, हे गोमा, अब विशेष समय गर्भाधानको समय हुन लागेको छ, तिमी गर्भिणी भएकै छौ, हामीलाई अनेक प्रकारका यहाँ खानका लागि र गर्भाधानको समयमा भोजनका लागि अन्न पनि छैन र संस्कारहरू गर्नका लागि द्रव्यहरू पनि छैन, त्यसैले म द्रव्य कमाउनका लागि परदेश जान्छु, म 2-4 महिनामा फर्केर आइहाल्दछु, तिमी बसेर आनन्दले यहीँ रहनु भनेर आज्ञा भयो। भगवान, यस्तो अवस्थामा मलाई छोडेर, गर्भधानको अवस्थामा मलाई छोडेर हजुर कहाँ जानुहुन्छ? म स्त्री जाति फेरि कहाँ गएर कमाउला, के गरेर ल्याउला भगवान भनेर आज्ञा भयो। यहाँ नजिकमा मेरा सम्पूर्ण जनहरू जजमानहरू छन्, ती जजमानहरूकामा गएर तिमीले मागेर ल्याउनु। मेरा जजमानहरूले तिमीले जे जे भन्दछौ ती सबै परिपूर्ण गरिदिनुहुन्छ। म सम्पदा लिएर चाँडै सम्पत्ति कमाएर आउँछु भनेर शिव शर्मा सम्पदा कमाउनका लागि प्रस्थान गर्नुभयो र आज्ञा हुन्छ यो समय प्राप्त हुँदै गयो। शिव शर्मा आनन्दले दिव्यमय सम्पत्ति आर्जनका लागि धेरै टाढासम्म पुग्नुभयो भनेर अगस्त्य महामुनिले बताउनुहुन्छ। र यता एकान्त भावद्वारा मेरो कर्ममा यस्तै प्रकारका गतिहरू लेखिएका रहेछन्। हे भगवान, मलाई यस्तो अवस्थामा पनि अनेक प्रकारका दुःख, आफ्ना स्वजन भनेका आफ्ना भनेका स्वामी हुनुहुन्थ्यो, उहाँले पनि मलाई सम्पत्ति आर्जन गर्नका लागि छोडेर जानुभयो। अब के गर्ने होला? अनेक प्रकारका कार्यहरू गर्नुहुन्छ, चर्खाहरूमा धागो काट्नुहुन्छ, यस्तै प्रकारद्वारा ग्रामहरूबाट केही भिक्षाहरू मागेर लिएर आउनुहुन्छ, सोही भिक्षा ग्रहण गरेर आफ्नो जीवन यापन गर्नुहुन्छ। यसै समयमा समय प्राप्त भयो, दुःखलाई हरण गर्नेवाला पुत्र नवजात पुत्रको जन्म हुने सङ्केत पनि आइरहेको छ। त्यसैले गोमालाई आनन्द यत्तिकै आइरहेको छ। किन भन्दाखेरिमा दुन्दुभी हामीले सुनेका छौँ, आनक दुन्दुभी। जब भगवान कृष्ण नन्द बाबा नन्द रानीका साथमा क्रीडा गर्न पाल्नुहुन्छ, वसुदेव र देवकीको आराधना परिपूर्ण गर्न पाल्नुहुन्छ, त्यस समयमा आनक दुन्दुभीले देवकीले डुम डुम आवाज आएको श्रवण गर्नुहुन्थ्यो, सुन्नुहुन्थ्यो। त्यसो हुनाले यस्ता प्रकारका दिव्यमय स्वभाव भगवान परमात्माका छन्। आज शुभमय लक्षणहरू गोमाले देखिरहनु भएको छ र शुभ दिनको कामना गर्दै भगवानको आराधना गर्नुहुन्छ। यस्तो दिव्यमय स्वभाव श्री स्वस्थानी परमेश्वरीका कृपाले अभय चरणारविन्द परमात्माको गति प्राणीहरूलाई प्राप्त हुँदछ। यता शिवभट्ट र सती ब्राह्मणी शिवलोकमा प्राप्त हुनुभयो। ब्राह्मणीद्वारा दिव्यमय आफ्नो नवजात शिशुको स्वरूपलाई प्राप्त गर्नका लागि, जन्म दिनका लागि प्रतीक्षारत हुनुहुन्छ। शिव शर्मा धन आर्जन गर्नका लागि प्रस्थान गर्नुभयो भन्ने प्रसङ्गसहित आजको मङ्गल्यमय र समृद्ध श्री स्वस्थानी परमेश्वरीको दिव्यमय महात्म्य यहाँ अगस्त्य महामुनिलाई कुमारजीले बताउनु भएको संवाद यहाँहरूलाई यथामति वर्णन गरियो। हरि ओम तत्सत्। श्री स्वस्थानी परमेश्वरै नमः। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत सबै देवहरूले स्तुति गरिनुभएकी भगवती श्री स्वस्थानी परमेश्वरीलाई म बारम्बार वन्दन गर्दछु। उपनयतु मां जगन्मङ्गलाय श्रीमान् दिनकर किरण निबोधित नवदल निलेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरीहितो ब्रह्मणा सन्तु निर्भयाः पुत्रा पुत्रणा सन्तु पौत्रिणा सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां सतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्गः। श्री स्वस्थानी परमेश्वरै नमः। उमा महेश्वराभ्यां नमः।